कुन चाहिँ यो?
देखाइदियो यो फुल।
तपाईँहरूले चाइनामा मात्रै देख्नुहुन्छ ल, यो नेपालमा पनि यस्तो मुलाहरू चाहिँ पाउँछ है।
बहिनीहरूले बोल्नु खोजिरहेको थियो।
बोयफ्रेन्ड होला बिचरा, भरे अहिले कुटी लाउँछ। एउटा पक्रेर लिएर आइज है, यहाँ बेइज्जत त गर्नु हुँदैन है। मिर्गा उता माथि।
मिर्गा माछा मारेको होइन।
Ladies and gentlemen, welcome to my vlog. साथीहरू फेरि पनि आइसकेको छु नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर। आज चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरूसँग। हाम्रो गाइड्सहरू चाहिँ यहाँ छ, राइडरहरू चाहिँ, अनि म चाहिँ यहाँ छु। केटाहरूसँग जानु आँटेको छ घुमघामको लागि। ल साथीहरू, हामी चाहिँ आज फिकल जाँदैछौँ ट्याक्कै। हामी चाहिँ साथीहरूसँग हलचल।
उयोमा welcome छ।
हामी चाहिँ ट्याक्कै आज फिकल जाँदैछौँ केटाहरूसँग यसो घुमघाम। चढ भाइ, म त अब भिडियो गर्दै हिँड्नुपर्छ कहाँ। हामी चाहिँ भाइको बाइकमा जान्छौँ सुरुमा। ल गाई चाहिँ हामी चाहिँ ट्याक्कै फिकल जाँदैछौँ। एनबी भ्लग चाहिँ लास्ट टाइम आउँदैछ, अनि हामी तिन भाइ चाहिँ जाँदैछौँ त्यहाँ। ल गाई चाहिँ हामी चाहिँ फिकल जाँदैछौँ एकदम। एनबी भ्लग चाहिँ पछाडि आइरहेको छ, हामी चाहिँ एकदम जाँदैछौँ फिकलतिर। नयाँ कन्टेन्ट लिएर ठिक छ न, म अनि जाँदैछु है गरेको गएको ल। हामी एकदम कन्टेन्ट गर्दैछौँ। लामो स्टिक छ नि त, अझै योपट्टि चाहिँ गर्नुपर्छ नि त। हलचल है। बोलेको केटा सुन्दैन तर भ्लगमा यो फोनमा हो, किनभने हावा आइरहेको छ नि त। कराउँछ डाइरेक्ट। ल साथीहरू, हामी चाहिँ ट्याक्कै फिकल पनि आइसक्यौँ। फिकलले अब माथि जाँदैछौँ हामी चाहिँ। कहिले भेट्न आइस भाइ?
हेलो हेलो, यता चाहिँ देखाउनु न।
हजुर।
अब म आउँदैछु बिस्तारै।
हो, कोत्रो गाई हो दाइ यो।
हाम्रो विगत चाहिँ
खुट्टा मजाले दिन्छ होला है यसले।
हामी नतिजा प्राप्त हुने बित्तिकै यहाँहरूमाझ नतिजा प्रस्तुत गर्नेछौँ।
जहाँबाट लात पो हान्दा रहेछ।
भएको छ यो हाम्रो महोत्सवलाई जसरी सफल बनाउन निरन्तरता लागिरहनु भएको छ।
भिडियो त मेरो त अनै छ कि अघिबाट गर्दै हिँड्नु त हिँडिरहेको छु। कुराहरू चाहिँ यस्तो यस्तो हुन्छ है यतातिर। यो त को को कुरा या?
मनोरञ्जन लिइरहनुहोला हामी अनुरोध गर्छौँ। आयोजक परिवार यहाँहरूलाई छिटोभन्दा छिटो नतिजा दिनको लागि हामी लागिरहेको यहाँहरूलाई जानकारी गराउँछौँ।
एकदम फुलबारी चाहिँ यतातिर।
सँगसँगै बाँसमा चढ्ने रमाइलो खेल पनि यहाँहरूले मनोरञ्जन गरिरहनु भएको छ।
नवीन काकालाई हलचल हानिदिनु पऱ्यो नि त हौ, हलचल।
बाँसको टुप्पामा पुगेर यहाँहरूले पुरस्कार राशि पनि जित्नुहोला हामी यहाँहरूलाई यो अनुरोध गर्छौँ।
कुन चाहिँ यो? लाँदैन होस् केटा हो। यो नम्बर चाहिँ किन हालेको नवीन काका?
कस्तो दामी छ हेर्न यो।
अँ त।
अब भने हामी केही समय पश्चात नै यहाँहरूमाझ पुरस्कार वितरणको कार्यक्रम लिएर उपस्थित हुने जानकारी गराउँछौँ।
यो बनाएको जस्तो नि हौ नि।
यहाँहरूलाई जानकारी गराउँ, हाम्रो यो महोत्सव स्थल प्रवेशद्वारमा गेटमा यहाँहरूले बाइक पार्किङ गर्नुभएको छ।
कुन चाहिँ यो?
व्यवस्थापन गरिदिनुमा हामी हार्दिक अनुरोध गर्छौँ। हामी पुरस्कार वितरणको कार्यक्रममा जोडिएर लागेका
उचाल्ने?
यो सिसिरे जत्रै छ त।
छौँ। यहाँहरूले जसरी यो प्रदर्शनीलाई गरिरहनु भएको छ,
फर्सी त ठुल्ठुलो छ यार। साथीहरू मुला तपाईँहरूले चाइनामा मात्रै देख्नुहुन्छ ल, यो नेपालमा पनि यस्तो मुलाहरू चाहिँ पाउँछ है।
नेपालमा हुँदो रहेछ।
नेपालमा यत्तिको पनि हुन्छ है यो मुलाहरू, ठुलो ठुलो
थम्ने लगाए म फोटो खिचिदिन्छु।
हाम्रा साझेदार संस्थाहरू सूर्योदय नगरपालिका वार्ड नम्बर 10, सूर्योदय
यस्तो छ साथीहरू, यतातिर यस्तो छ।
अब बिचबाट वरिपरिको भिडियो देखाइदिए।
नगरपालिका, कृषि गार्डन र इलाम फ्लोरिकल्चर एसोसिएसन इलाम, यी साझेदार संस्थाहरूको साथ र समन्वयमा सूर्योदय कृषि मेला आयोजक समिति सूर्योदय नगरपालिकाले यो गुम्बापरको यो बस स्ट्यान्डमा बृहत पहिलो कृषि मेला कृषि महोत्सव
एनबी भ्लग उतै भयो। अघि चाहिँ म्युजिक लागिरहेको छ साथीहरू, अब चाहिँ म्युजिक छैन, अनि हल्का भिडियो गरिरहेको छु।
पछाडि देखाइदिए एकचोटि।
सम्पन्न गरेको छ
यस्तो छ वरिपरि सब, यस्तो छ वरिपरि।
र यो कार्यक्रम यो महोत्सव
हामी चाहिँ साह्रै ढिलो पनि आयौँ, अनि
निमित्त।
विभिन्न ठाउँबाट।
अघि कस्तो भिडियो गरिरहेको थियो साथीहरू, मैले चाहिँ भित्र कृषि मेलामा मेरो त ठ्याक्कै त्यहाँ चाहिँ म्युजिक बजिरहेको थियो, अनि म्युजिकको कारणले गरेर भिडियो गर्न पाइएन साथीहरू मेरो चाहिँ, किनभने भिडियो गर्दा अब त्यहाँ चाहिँ म्युजिकमा चाहिँ कपिराइट लाग्यो। म्युजिक नबजाएको भए चाहिँ भिडियो गरिहाल्थेँ। कस्तो म्युजिक बजाइरहेको छ क्या, अनि अब म्युजिक बजाएको बेला त गर्नु मिलेन नि त, कपिराइट लागिहाल्छ नि भिडियोमा, अनि असर हुन्छ क्या भिडियोलाई। भिडियोमा हाम्रो चाहिँ लास्टै असर। जान जान अब गाइस हामी सिमपानी एकदम जानु लु हलचल नगर्नु कि केटा, ऊ माथि जाउँ कि उता उँधोबाट जाउँ छिटो हलचल गर्दै।
हलचल यसले दिएर आउँछ नि, हामी हिँडेर यहाँ हामी नि तर पनि हामी यहाँदेखि ठाडो हिँडेर निस्किन्छ, कोही एउटा बाइकबाट त्यो ऊ माथि टपमा आइहाल्छ टक्क।
अँ ल
किन
गाई साथीहरू हामी चाहिँ एकदम डाँडा चढ्नु आँटिरहेको छौँ। यो सिमपानीको डाँडा उकालो।
हालिहाल्नु नि।
बल्छी अर्पण तैँले बल्छी लिक्छस् र
यसलाई चाहिँ माछाको पिस हेर्नु है।
माछा?
यता यहाँ माथिबाट
अनि बल्छी लिक्छ भन्छ त अर्पण भाइले, अनि बल्छी हानिदिउँ न त एकपाल।
लिएको छ त बल्छी, हान्न अनि हानौँ न अनि
यो बल्छी बोकिरहेको छ, ऊबाट ताँगो खोज्दै जाउँ न, जाउँ गाडी।
जाउँ यहाँदेखि चढौँ, यहाँदेखि जाउँ।
यसो मौसम राम्रो राम्रो केटीहरू छ है। जय अर्पण भाइको त ज्यादै हलचल होइजान्छ है त्यहाँ बाइकको। केटाहरूको त तेल चाहिँ हाल्नै हुँदैन है, तेल त हाल्ने बित्तिकै केटाहरूको हलचल त खतरा हुन्छ नि त।
त्यो त अस्ति
अब
हल्लै
म एक बक्सर फुटाइदिन्छु जस्तो लाग्छ है यो म यो
त्यो ला 10 वर्षमा फुटाल्यो 5000 दिन्छु।
एक बक्सर फुटाइदिन्छु म त्यो पोल चाहिँ।
यो
फुटाउनु ले।
एक पनि परेन, 10मा फुटा न पैसा दिइहाल्छु। कति माग्छ?
अहिले अलिक हात दुख्छ कि जाडोमा।
ओइ बुड्डेले हेर्न चाकबाट बोलेको, एक वर्षमा यो फुटाउँछ अरे त, यहाँ हेर्न, एक वर्षमा यो फुटाउँछ अरे कि। मैले भनेको एकमा पनि परेन, 10मा फुटा, तर तँलाई म पैसा दिन्छु भनेको।
केटीहरू चाहिँ माथि फेरि भ्लग गर्दै आएको क्या, अब कन्टेनरहरू यतातिर रहेछ। अब के गर्नु हामी चाहिँ,
एउटा
कला देखाउँछु म अहिले नन्दा 360। हेर्नु, मैले 360 हानेर कस्तो बनाएँ।
कला त देखाउनु देखाउनु, तर भरे उयो भएन म जान्दिनँ नि। अँ उँधो उँभो केही भयो भने चाहिँ, उँधो उँभो तलमाथि केही भयो भने चाहिँ
कला देखाउ कि पला देखाउ कि भरे फेरि फ्रुटी र बिस्कुट चाहिँ बजाउनु नपरोस्। तास खेलाइ फेरि डरलाग्दो हुन्छ है हाम्रो फेरि।
कहाँ नि यस्तो चिप्लो छ नि, झर्दा त यताबाट नहुने रहेछ हौ, यताबाट
कहाँ
सुरुमा यसलाई मैले ल्याउँदा यो झर्नु नसकेर यो बाटो नि।
उयो पहिले त उयो बसेको
केटाकेटी र अनि ठुलो कहाँ मिल्छ त अनि त्यो मलाई ठुलो अनि
मेरो जुत्ता
अलिक घाम लाग्छ रहेछ, मजा आउँछ।
ल साथीहरू सिमपानीको डाँडा आएको छौँ हामी चाहिँ। डाँडामाथि चढ्यौँ अनि यतातिर जस्तो देख्छ, डाँडातिर चाहिँ यस्तो छ, यतातिर चाहिँ यहाँ मुनि चाहिँ पोखरी छ, अनि उतातिर रोड यस्तो छ। गाईचोरी चाहिँ उता डाँडा गइसकेको छ, अनि म चाहिँ यता भ्लग गर्दै गइरहेको छु। म चाहिँ भ्लग गर्दै कन्टेन्ट गर्दै, अनि साथीहरू चाहिँ त्यहाँ गइसकेको छ। ल साथीहरू हामी चाहिँ एकदम सिमपानीको डाँडामा ट्याक्कै आइसक्यो हामी चाहिँ।
यहाँमाथि त चढ्नु पाएन।
त्यहाँ डाँडाहरू चाहिँ यस्तो छ, डाँडा पाखा त्यतातिर चाहिँ एकदम केटा हो। यहाँ त केटाहरू जोडी जोडी हुन्छ है, डेटिङ बसिरहेको हुन्छ है केटा, डिस्टर्ब हुन्छ है।
डेटिङ बस्यो ओभर।
सिटीहरू नबजाउ केटा हो, कुट्ला नि। यो केटी त मैले कहाँ चिन्ने देखेको यार, त्यो चाहिँ टी सर्ट हाल।
ल सौजन भत्ती चाहिँ यहाँ सिम्पानीमा यसो शिकार गर्न आँटेको छ। हाम्रो बाइक चाहिँ यहाँ छ, दुई बाइक केटाहरू चाहिँ पर जाँदैछ चलपल बाम बाम मार्छु भनेर। अनि हामी चाहिँ यहाँ छौँ साथीहरू। आजको दिन चाहिँ कृषि मेला, सूर्योदयमा 10मा भएको कृषि मेला घुमिकन आइसकेको छौँ हामी।
शिशिर भाइ ओइ पर दोकानमा गएन नि, मुढा लिएर आइज नि, जान जान, लाताले भेट्छ अहिले, मुढा खान्छ नि त।
मुर्या खान्छ यिनीहरूले।
जा त भाइ,
सिम्पानीको पोखरी चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो छ, भरिन आँटेको छ, यता हेर्दा थाहा हुन्छ
माछा टिपेन नि गउँछ नि।
यस्तो छ सिम्पानीको भ्यू भन्ने चाहिँ।
माथि दुईजना बहिनीहरू छ, सबजनाले बोल्न सकेन, के गर्नु।
के गर्नु यार, बिचराहरूको बोयफ्रेन्ड होला, के गर्नु।
बहिनीहरूले बोल्नु खोजिरहेको थियो।
बोयफ्रेन्ड होला बिचराहरू, भरे अहिले कुटी लाउँछ, के गर्नु बिचरा। म लाटालाई के छ त्यस्तो।
हानिसकेको छ सौजन भतिसले चाहिँ माछा ऊ।
एउटा पक्रेर लिएर आइज है, यहाँ बेइज्जत त गर्नु हुँदैन है। सानो बच्चा हो नि होइन।
एउटा केही चाहिँ खानेकुरा यसो उयोमा खोजेर गन्यौला हाल न नि।
दिनु पऱ्यो नि त क्यामेराम्यान भएर त अँ भनेर हुन्छ।
ल हाम्रो राई भ्लगरले चाहिँ एकदम शिकारको लागि यहीँ एकदम लगाइरहेको छ चारो। अब यहाँबाट चाहिँ शिकार पार्न भनेर यो टाँगो चाहिँ यस्तो छ, गति टाँगोको।
अस्ति मैले ताँगो यहाँ लिइरहेको थिएँ।
ल अब यतिको चाहिँ चाहिन्छ। देखिस् मैले भन्ने ठाउँबाट कति चारो लियो त्यसले, पठाएर पताउँथ्यो।
अरू त
ल अब चाहिँ यहाँ हुन्छ, अलिक पर गएर हान्नु। एकदम सुरु भइसकेको छ। लु एउटा हिले प्लाट निकाल्दै त राई भ्लग हिले निकाल्छ राई भ्लग।
के गर्छ केटाहरू?
राई भ्लगले निकाल्छ र।
होइन माछा त छ, चक चक तान्दैछ माछाले, माछा परिरहेको अवस्था राई भ्लगले। नहला नहला न बुढे, माछा त छ पो त, भरे ट्याङ्को त भाँचिँदैन नि।
भएको एउटा बल्छी पनि
नहला न बुढे, नहला न। अलि अलि मुनि गाडीको छैन रहेछ तेरो टाङ्को, अलि तन्का। यो पोस्सा होला सिसिरी आज रहर गर्दैछ यसले।
हात धुनु नपाउनु।
अनि निकाल्छस् त नि हो यहाँ नबोली बस्छ सिसिरे हो सौजनाहरूलाई म भिडियो अलग्गै गरिदिन्छु, नबोली। ल राई भ्लग चाहिँ यतिखेर फिसिङ हन्टिङमा एकदम लागिरहेछ, निकै झकझक पारिहाल्छ नि।
के खायो भने तानिहाल्छ कि
भित्तीले झोक्झोक गरेको।
अलिक पर हाल्न उयो पर हो त्यो त्यम गोलो गोलो भएकोमा हो यहाँ।
सक्दैन पाएको जस्तो।
क्यामेराम्यान चाहिँ म हो हजुर।
यहाँ माछा यहाँ कुदिरहेको छ।
र त सबजनाले त्यसरी त माछा पर्।
तिमीलाई नै भापीको पूजा।
अब नहली बस्छ केटा, हल्ला नगर।
म यता आउँछ भन्दैछु, म अहिले यता आउँछ भन्दैछु, अहिले अलि माथि छ।
ल साथीहरू, हामी चाहिँ सिपानीमा माछा एउटा पनि पारेनौँ। अब चाहिँ ट्याक्कै जाने हो आइताबारीतिर। एक घन्टाको सुद्धा छैन रहेछ क्या सिपानीमा चाहिँ, एउटा घन्टाको सुद्धा छैन रहेछ क्या। अब हामी चाहिँ ट्याक्कै जाँदैछौँ राइडिङ गरेर आइताबारीतिर माछा पार्ने हो, फेरि एकचोटि ट्राई गर्ने हो। ल साथीहरू, हामी चाहिँ एकदम आइताबारी स्कुल आइसक्यौँ। गाइस, हामी चाहिँ आइसक्यौँ आइताबारी पोखरी। अब यहाँ एकचोटि हेर्ने हो माछा पर्छ कि पर्दैन।
ओइ सिसिरे बोला त माछा।
ओ मिर्गा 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 मिर्गा। गाइस साथीहरू, मिर्गा उ त्यहाँ माथि
ओ मिर्गा नबिन्दा मिर्गा ऊ माथि ऊ मिर्गा ओ कोत्रा नि।
नि। अँ मिर्गा उभिरहेको थियो।
उता माथि चाहिँ मृग उभिरहेको थियो अहिले। भिडियोमा त्यति साह्रो राम्रो आएन क्लिप, तर थोरै भयो भने क्लिप। ओ my God, माछा पार्न आएको छ साथीहरू। माछा त यहाँ भाइहरूले पो पारिरहेको छ यार, एकदम माछा पारिदिरहेको रहेछ यार। ओ नवीन काका, माछा पारिरहेको छ त नि भाइहरू सबैले माछा पारिरहेको छ, सबैले माछा पारिरहेको छ यार। अब माछा पार्न आएको हामी पनि अब माछा पारिरहेको रहेछ यार भाइहरूले पनि। पोखरी चाहिँ यस्तो छ ठ्याक्कै आइताबारीको पोखरी चाहिँ। अरविन्द भाइ चाहिँ फेरि कहाँ गएको फेरि यो? खै के क्यामेरा पक्रिनु। ल साथीहरू, म चाहिँ अब यहाँ हलचल हान्नु आँटेको।
ल
Let's go guys, hunting.
खोइ खोइ कहाँ हेर्नु एकछिन। यसै सावधानीले माछा मारेको होइन। यतिको मऱ्यो भने काम पुग्यो त केटा। यो एउटा त ठुलो पर्छ त गतिलो। के माछा हो यो चाहिँ फेरि? के माछा यसले चाहिँ चिन्छ यो माछाको यो? अन्त यो ठुलो त हेर्न, ठुलो पो छ त।
कमन कप रहेछ, कमन कप।
यतिको 10वटा मऱ्यो भने त भइहाल्थ्यो नि।
ला त उपर माछा मार्नु खाली खुट्टा छिर ल। ओ कहाँ खान स्वामी।
ल साथीहरू, हामी चाहिँ चमाचम ब्युटिफुल लभली पाराले माछा मार्न आएको छौँ। सावधान भएपछि एकदम रहर गरिएछ, मार्छ जस्तो त खासै छैन धामास चाहिँ, तर डल्फिनै पार्छु जस्तो दिइरहेको छ। हेरौँ अब म चाहिँ यसो यसको भिडियोमा भिडियो गरिदिने आजको क्यामेराम्यान हो। आजको बुड्डे भ्लगको भ्लग चाहिँ यस्तै हुनेछ। ल सँगसँगै जाँदैछु। बुड्डे भ्लग चाहिँ यसरी टाँगो बोकेर पर पर गइरहेछ। यो त हिलो हिलो रहेछ हौ। हेरौँ कस्तो हुन्छ। ब्युटिफुल लभली पम्प पम्प पाराको भिडियो। नकरै बस्दै बसेर हान चलेको चलेको गर्छ अनि।
यहाँ बसिरहनु पऱ्यो अब म।
टुक्रुक्कै पप पाराले साथी पारिरहेको छ यहाँ। पर भाइहरू पनि टन्नै जाने छ।
ल साथीहरू, रात पनि पऱ्यो, हाम्रो चाहिँ एउटा माछा पनि मराइ भएन होइन, एउटा भुत्ला पनि परेन। भाइहरूले चाहिँ एकदम धेरै पारेछ, भाइहरूले चाहिँ एकदम धेरै पारेछ, हामीले चाहिँ एउटा भुत्ला सुद्धा पारिएन माछा।
बुद्ध दाजुकोमा हिँड्नुपर्छ।
साथीहरू, अब घर जातिर लाग्दैछौँ हामी लगभग। गाइजहरू अब घर जानको लागि रेडी एकदम फाइनल्ली गाइज, अब घर जाने हो हामी। ल साथीहरू, हामी चाहिँ एकदम भिडियो सिडियो गरेर घुमेर आइ पनि सक्यौँ केटाहरूसँग, यहाँ केटाहरू एकदम आइ पनि सक्यौँ।
बवाल छ बवाल।
अब हामी मिल्नेछौँ साथीहरू नेक्स्ट भिडियोमा।
यता देखाइदियो अल्पनी एकचोटि।
साथीहरू एकदम बाई एभ्री वान। साथीहरू, हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा।